पुण्य सर नमस्कार।
Thank you so much, धन्यवाद।
धरानको मेयर हर्क साम्पाङ देश दौडा हुनुहुन्छ। आज पनि धनकुटामा भव्य जनसभा भयो भन्ने कुराहरू आइराखेको छ। योभन्दा अगाडि काठमाडौँको सिफल चौरमा भएको जनसभाको त तपाईँले निकै मिठासपूर्ण तार्किक ढङ्गले त्यसको व्याख्या विश्लेषण गरिसक्नु भएको छ।
हजुर,
हर्क साम्पाङको जताततै क्रेज भइराख्दाखेरि उहाँले फेरि के भन्नुभएको छ भने हर्क साम्पाङ कसैसँग सहकार्य गर्दैन, एकल बहुमत ल्याउने पार्टी हो, अब कसैसँग सहकार्य हुँदैन भनेर पनि भनिराख्नु भएको छ। परिदृश्य त्यस्तै देखिन्छ पुण्य सर, कसरी हेर्नुभयो?
अब यस्तो गाउँ गाउँ बस्ती बस्तीबाट मान्छेहरू जुरुक्कै उठेर हर्क साम्पाङज्यूलाई सुन्न आएका छन्, हेर्न आएका छन्।
हो हजुर।
उहाँको विश्वास छ ती सुन्न र हेर्न मात्रै आएका होइनन्। उहाँको एउटा छवि पोलिटिकल रक स्टार जस्तो छ, राजनीतिक कर्मी भन्दा ज्यादा रक स्टार जस्तो छवि बोकेको हुनाले उहाँलाई पुरापुर विश्वास छ कि ती मान्छेले उहाँलाई सुन्दैनन्, सुन्न मात्रै र हेर्न मात्रै होइन, भोट पनि हाल्न आएका हुन् भन्ने उहाँको विश्वास भएको हुनाले म उहाँको एउटा आत्मविश्वासलाई चाहिँ 31 तोपको सलामी दिँदै दाद दिन्छु। यतिको आत्मविश्वास चाहिँ चाहिन्छ है एउटा राजनीतिक कर्मीमा। ए लुते बनेको छ त्यो फलाना तिलाना, म तिमी बिना मरिहाल्छु टाइपले मरिहत्ते गरेको छ, फोन कुरेको छ, साँच्ची हामी दुई दल मिलेर लड्ने होइन अनि तीन दलको सहकार्य गर्ने होइन, नयाँ खोलेका त सँगै जाउँ न भनेर लाइपाते कुरो गरेको छ। यी दिन्छन् तपाईँहरूलाई भोट। हो, एकल आत्मविश्वास राखेर यस I can do, म सक्छु, देश जनता विकास समृद्धिको पक्षमा यो चटाइमा गुन्द्रीमा बसेर जे गर्न सक्छु म गर्छु, ममा आत्मविश्वास छ, म बहुमती हुन्छु, म प्रधानमन्त्री हुन्छु, नभए पनि single largest one of the best party हुन्छु, नभए पनि मलाई चुनावी परिणाम स्वीकार्य छ, तर तिमीहरूसँग गोडा टेकेर चमर हम्किएर यो नयाँ मिलेर जानु पर्यो भन्ने गीत गाउनु उहाँलाई छैन। उहाँको यो अद्भुत अदम्य आत्मविश्वासको स्रोत भनेको उहाँ जनताको बिचमा जाँदा वाहवाही पाएको अवस्था हो। त्यस कारणले चाहे यो सिफलको कुरा गरौँ, टनक्कै तिलको गेडो राख्ने ठाउँ थिएन, त्यत्रो मास होइन। त्यसपछि तपाईँको चाहे जहाँसुकै होस्, हो पाँचथर हो, आज धनकुटाले एउटा इतिहास कायम गरेको छ होइन।
धनकुटा, पाँचथर, ताप्लेजुङ, सङ्खुवासभा।
खिसी टिउरी गर्नेलाई त उहाँले जवाफ दिनुभएको छ, ल हेर हेटौँडामा यसो मुठीभर मान्छे अथवा चितवनमा त रवि लामिछाने मय भएको ठाउँमा केही न काम आदि इत्यादि भनेर। अब उहाँलाई हेर्नुहोस्, स्ट्याटस लेख्नु भएको छ
होइन, स्ट्याटस पनि लेख्नुभयो उहाँले, हेटौँडाका साथीहरू चितवनका साथी जोडले लाग्नुहोस् भन्नुभएको छ। अलिकति उहाँको पनि अलिकति कम आएको हो कि भन्ने असन्तुष्टि चाहिँ हुन्थ्यो।
होइन, यस्तो के त्यो बेलामा कर्फ्यू थियो होला के थियो हेटौँडामा, स्वाभाविक रूपमा अब त्यो अनुसार उहाँ अगाडि पनि बढ्नु भएको छ। र अर्को कुरो के भने सबै मान्छेहरू लिभिङ इन इन्साइक्लोपेडिया हुँदैन र सबै सूचना 100% 100को 100 गुगलले त अपडेट गर्न सक्दैन। अब उहाँले चितवन पुगेर कर्णालीको तीरमा रहेको चितवन भन्नुभयो अरे भनेर ए नाना थरी ट्रोल छ, ए बाबा त्यहाँ नारायणी थियो या कर्णाली थियो, कहिलेकाहीँ ओभरल्याप हुन्छ होइन। रामप्रसाद भनेको ठाउँमा हरिप्रसाद हुन्छ, शिवबहादुर भनेको ठाउँमा मिबहादुर हुनसक्छ होइन, टङ स्लिप हुनसक्छ नि त। उहाँको दिमागमा कर्णाली घुम्यो होला, नारायणी मनमा हुँदा हुँदै कर्णाली भन्ने शब्द फुत्ता आयो। भनाइको मतलब उहाँले के चाहिँ त्यस्तो गल्ती गर्नुभएको छ। अर्को कुरो हुन त साथीहरूको सुझाव छ, तपाईँ पूर्वको यो के हुन्छ भने 1000 ml वा 1000 mg को दबाई खाएपछि 100 mg वा 50-100 mg 200 mg काम गर्दैन, ml काम गर्दैन भने जस्तै त्यत्रो मास देख्न अभ्यस्त भएका बानी परेको आँखाले एहे हेटौँडा एहे चितवन भन्ला भनेर तपाईँहरू आफ्नो जनमत व्यापक ओर्लिन्छ भने क्याटेगोराइज गर्नुहोस्। व्यापक ओर्लिन्छ, त्यो सिफल जस्तो हुन्छ, धनकुटा जस्तो हुन्छ, अथवा पाँचथर जस्तो हुन्छ, तेह्रथुम जस्तो, ताप्लेजुङ पूर्व जस्तो हुन्छ भने आउनुहोस्, खुल्ला मञ्च जस्तै टुडीखेल जस्तै चौरमा आएर आमसभा गर्नुहोस्। होइन, मास अपेक्षाकृत अहिले आउँदैन, ठिकै छ, आउँदै गर्छ, पूर्व र पश्चिम अलिकति फरक छ भन्ने पर्छ भने कोणसभा भन्ने नि गर्नुहोस्। होइन, अब जस्तो काभ्रेमा उहाँहरूले कोठामा गर्नु हो नि, हो स्थान अनुसारको विशिष्टतामा कोठामा गर्ने ठाउँमा कोठामा गर्नुहोस्। किनभने यहाँ मान्छे के रहेछन् भने अब त्यो मास खिचेर ल हेर हर्के हवलदारको कपाल भनेर उहाँलाई अपमान बदनाम गर्ने थुप्रो हुने हुनाले म उहाँलाई भन्छु, तपाईँले एकदम बी केयरफुल हर्क साम्पाङज्यू, तपाईँ भनेको श्रम संस्कृति पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, not only mayor.
होइन? त्यस कारणले गर्दाखेरि अब मेयर हुनुहुन्छ अरे, ल ठिक छ, मेयरको भूमिका आफ्नो ठाउँमा छ, काम लथालिङ्ग बनाएर धरान बर्बाद बनाएर विकास निर्माण नगरेर अझ कोही कोहीले त धरानको एउटा कर्नरमा फ्याँक्या फोहोर देखाएर ल धरानमा केही पनि भएको छैन, विकास भएको छैन, लथालिङ्ग छ, कार्यवाहक पनि नदिने अनि ठुलो नेता बन्न हिँड्या भन्छन्। ए बाबा, हर्क साम्पाङको फोटोकपी निस्किन्छ र अर्को धरानको कुर्सीमा मेयरको कुर्सीमा एउटा हर्क साम्पाङ राख्ने, अर्को चाहिँ पश्चिममा पुग्ने हुन्छ। उहाँले यो विशिष्ट परिस्थितिमा चुनाव लड्नको लागि आफूलाई सक्रिय गर्नु हो, कार्यवाहक विश्वास प्राप्त व्यक्तिलाई दिने हो। मेरो भनाइको मतलब एउटा कुरोमा चाहिँ अब उहाँको साथीहरू केयरफुल हुनुहोला, बुद्धिमान हुनुहुन्छ, एकदमै बुझेका साथीहरू हुनुहुन्छ होइन।
हो हो
उहाँहरूले चाहिँ स्थान विशेष अनुसार कहाँ सभा गर्ने भन्ने कुरोको पाठ राम्रोसँग सिक्नुभयो होला। काभ्रेमा उहाँले राम्रै गर्नुभयो, किनभने कोठामा गर्नुभयो नि। अनि अर्को कुरो हेर्नुहोस्, तपाईँ विरोधीको मुख टाल्न सक्नुहुन्छ। म वैदिक सनातनी हुँला, उहाँ किराँत सभ्यतामा विश्वास गर्नुहुन्छ, कसैले बुद्धमा विश्वास गर्छन्, बुद्धलाई त सबैले मान्छन्।
हो।
कुनै मान्छे क्रिस्चियन हुनु पनि पाप होइन क्या, तर जोर जबरजस्ती धर्मान्तरण गर्ने, किनकान गर्ने कुरो गलत हो। कोही कोही मान्छे जातीय पनि हुनसक्छ, होइन सुन्नु न, कोही कोही मान्छे, म तपाईँ यसको एक एक जवाफ दिन्छु, कोही कोही मान्छेको दिमागमा जातीयता पनि हुनसक्छ, साम्प्रदायिकता हुनसक्छ होइन।
होइन, क्रिस्चियनहरूको पार्टी समेत भन्छन् के हर्क साम्पाङ पार्टीले, किन पास्टर हर्क पास्टर भन्छन्, के हो यो?
जस्तो हाम्रो एकजना नीति रमण गौतम भन्ने हुनुहुन्छ, उहाँ गौतम बाहेक उहाँको दिमागमा अरू केही छैन। उहाँलाई मैले साम्प्रदायिक जातिवादी भन्दिनँ, मिल्दैन नि। कसैलाई राई is king भन्ने लाग्छ, कसैलाई लिम्बुवान हुनुपर्छ भन्ने लाग्ला, कसैलाई तमुवान गुरुङको हुनुपर्छ, कसैलाई मगरातको भूत चढेको होला, कसैलाई अब तपाईँको तामाङ तामसालिङ होला भन्ने लागेको होला। त्यो उसको विशिष्टता अनुसार, भौगोलिक विशिष्टता अनुसार सोच राख्न पाउँछ। त्यसो भन्दैमा ऊ विखण्डनकारी, राष्ट्रघाती, डलरे, क्रिस्चियन त हुँदैन नि। हो, क्रिस्चियन नआउनु है भनेर साइनबोर्ड त उहाँले राख्नु भएको छैन होला। यो पार्टीमा क्रिस्चियन र फलानालाई एलाउड छैन भन्नुभएको छैन होला, बाहुनलाई ढोका बन्द भनेर भन्नुभएको छैन होला। त्यसकारण अब त्यहाँ जाने कति क्रिस्चियन होलान्, के होलान्, कति जातिवादी होलान्, कति के होलान्, तर जानै नपाउने उनीहरू मान्छे नै होइनन्, उनीहरू खतमै हुन्, उनीहरूले देशै बर्बाद बनाउँछन् भन्ने पनि होइन नि त।
होइन, उहाँहरू जानै नपाउने भन्ने पनि होइन।
हो, यसलाई भनिन्छ विभेद। आफै ठुलो, आफ्नै एकल जाति, एकल भाषा, एकल वर्चस्व। हामी वैदिक सनातनी हिन्दू वा किराँत मात्रै सर्वोत्कृष्ट, अरू जम्मै निकृष्ट भन्ने त हुँदैन। सबैलाई समानताको नजरले हेर्नु पर्यो र हर्क साम्पाङज्यूमा यो समानता छ। मैले देखेको उहाँको मिठो विशेषता, उहाँ बरु नै याद गर्नुहोला, हर्क साम्पाङज्यू सिद्धिन तयार हुनुहुन्छ, गलत तत्त्वसँग सम्झौता गर्नुहुन्न, देशघातीसँग सम्झौता गर्नुहुन्न, शक्तिको लागि गला चोचोमोचो जोडेर संसदीय सिटको लागि सरेन्डर गरेर घुँडा टेकेर अब एमसिसीवालासँग पनि कार्यगत एकता गरेको छ, लुसिफरसँग पनि चाकरी गरेको छ, अब जेलमा रहेका मान्छेको पनि देवत्वकरण गरेको छ। यस्तो उहाँबाट हुँदैन, याद गर्नुहोला। दोस्रो एउटा आत्मविश्वास के लिनुपर्छ भने यस we can do. मेरो खाना त मैले खाने हो नि, खाने बेला त दुईजना आउँदैनन्, मेरो टपरीमा मैले सिधा हाल्ने हो भने जस्तै चुनाव एक्लै लड्ने हो के, श्रेष्ठता प्रमाणित गर्ने हो, जनताको बिचमा अरूको बैशाखी टेकेर
हो मान्छे एकल जाँदा नै राम्रो हुन्छ हर्क साम्पाङको संस्कृति पार्टीलाई, उहाँले कसैसँग सहकार्य गर्नु पर्दैन।
त्यो प्रमाणित गर्नुहुन्छ। ए बाबा, तपाईँलाई म भन्छु, पहिला पहिला पार्टीहरू एक्लै चुनाव लड्दा बरु राम्रो सिट आउँथ्यो नि, किन भन्दा एकल गए।
हो हो, एकल गर्दा नै जनताले विश्वास गर्न सक्छन् बरु, होइन?
अब अहिले सहकार्य मोर्चाबन्दी लाइक कि त लाइक माइन्डेड पार्टी हुनु पर्यो। अब उहाँको नजरमा उहाँभन्दा उत्कृष्ट नेतै छैन, उहाँले स्ट्याटस लेख्नु भएको छ, को छ मभन्दा उत्कृष्ट, म गर्छु।
भिजनरी को छ भन्नुभएको छ उहाँले,
हो, उहाँले भिडियोमा पनि भन्नुभएको छ एसटिभी खबरमा, अरू त मलाई सबै केटाकेटी जस्तो लाग्छ, मै उत्कृष्ट हो, मै सर्वोत्कृष्ट हो। ए बाबा, त्यसलाई तपाईँहरूले नार्सिसिस्ट पर्सनालिटी डिसअर्डर भनेर अपमान गर्ने। उहाँले यस I can do, म सक्छु, म नै उत्कृष्ट हो भन्न पाउनुपर्छ।
होइन? आफूमाथि नै विश्वास गर्ने मान्छेले, होइन?
हो, आफूमाथि आत्मविश्वास हुनु नै एकदम तपाईँको राष्ट्र निर्माण गर्ने एउटा नेतामा हुने क्वालिटी हो।
सबभन्दा ठुलो कुरा हो।
मैले तपाईँलाई यो भन्दैछु। त्यस कारणले गर्दाखेरि एउटा कुरा के ख्याल राख्नुहोस् भने सहकार्यको नाउँमा घुँडा टेकेर सिद्धान्तसँग सम्झौतावादी गर्ने, सुलह गर्ने, अनि विदेशी दलालहरूसँग सिट आउँछ भन्दैमा चोचोमोचो मिलाउने र आफूलाई कमजोर सोच्ने, म त केही होइन, म एकदम कमजोर हुँ, निरीह हुँ, कठैबरा हुँ भनेर जानु भएन। एउटा नेतामा त्यो क्वालिटी हुनु पर्यो, आत्मविश्वास हुनु पर्यो, त्यो खालको दम राख्नु पर्यो। त्यो दम चाहिँ हर्क साम्पाङज्यूमा छ।
हजुर, होइन, तर एकल चुनाव लडेर फेरि हर्क साम्पाङ पार्टीले बहुमत ल्याउला त उहाँले दुई तिहाई ल्याउँछ, हाम्रो फिक्स भइसक्यो, देश उठिसक्यो, माटोको पक्षमा सारा जनता ओर्लिसक्यो भनिराख्नु भएको छ। तर कतिपयले चाहिँ शङ्का गरिरहेछन्, एक्लै लड्दा मिल्दा त गाह्रो हुन्छ भने एक्लै लड्दा के होला पनि भन्छन्। के छ एक्लै लड्दा बहुमत आउँछ हर्क साम्पाङ नेतृत्व संसदीय पार्टीको भनिदिनुहोस् त।
एउटा भीमकाय होल समुद्रमा हलचल ल्याउन काफी हुन्छ, तर भ्यागुता धार्नीका धार्नी ल्याए पनि जोख्न लाग्न धार्नी नै पुग्दैन, उछिटिएर ब्याङ्ग कहाँ जान्छ। यो विचार नमिल्ने, दृष्टिकोण नमिल्ने अनि ठुला कुरा गर्ने जनमत नभएका यी विभिन्न खालका नाङ्ला पसलेलाई लिएर उहाँले सुपर मार्केट बनाउन सक्नुहुन्न। सुपर मार्केट बनाउन मिनबहादुर गुरुङको जस्तो छाती चाहिन्छ। मिनबहादुरले के 50 जना मान्छे बटुलेर भाटभटेनी बनायो, हुन त जलाए बेग्लै कुरा हो। भनाइको मतलब के हो भने हिजो काङ्ग्रेस एमाले लोकप्रिय हुँदा एक्लै पनि त बहुमत ल्याएका छन्, लार्जेस्ट पार्टी बनेका छन्।
हो ए हो
त्यस कारणले काङ्ग्रेसभित्र पनि त हामी एक्लै उठ्छौँ भन्ने स्वर उठेको छ। त्यस कारणले गर्दाखेरि तपाईँलाई जनताले पत्याउँछन् भने नि अमिताभ बच्चनको एउटा डायलग छ कि हम जहाँ से खडा है वहीं से लाइन सुरु होता है। हर्क साम्पाङज्यू जहाँबाट खडा हुनुहुन्छ त्यहीँबाट लाइन सुरु हुन्छ भन्ने उहाँलाई लाग्नु पर्यो नि। मलाई रासपाको यो कुरा मन परेको छैन, कोसँग सहकार्य गर्ने, कोसँग के गर्ने। ए बाबा, म भन्छु रासपावाला तपाईँहरू पनि एकचोटि एक्लै उठेर आफूलाई साबित गर्नुभएको छ, फेरि एकचोटि गर्नुहोस्।
होइन, हर्क साम्पाङ जति हो आँटिलो हुनुहुन्छ।
र म भन्छु एउटा कुलमानजीले चाहिँ यस्तो भन्नुभएको छैन, उहाँ चाहिँ सहकार्य गरौँ। कुलमानजी चाहिँ अलिकति रियलिस्टिक पनि हो, किनभने उहाँले एक्लै हलचल ल्याउँछु भन्ने छैन, उहाँ अलिकति मास स्केलमा जाने मान्छे होइन। त्यसकारण अब हर्कजीसँग सहकार्य गर्ने कि रविजीसँग गर्ने कि त्यो छटपटीमा उहाँ हुनुहुन्छ, त्यो स्वाभाविक हो। किनभने सौर्यमण्डलको सूर्य अहिले उहाँ हुन सक्नुहुन्न, त्यो घमण्ड पनि गर्नुभएको छैन, उहाँको नेचरै पनि दिँदैन। अरू सबै पार्टी भनेको एक्ला एक्लै गए हुन्छ, नयाँ खुलेको पार्टी, किनभने उहाँहरूको विचार मिल्दो रहेछ।
हो होइन, कुम मात्रै जोडेर के गर्ने, विचार मिल्दैन भने फोटो खिचाउन सार्वजनिक खपतको लागि मात्रै मिलीभगत जस्तो एकता जस्तो किन देखाउने, नक्कली एकता किन गर्ने भन्ने कुरा हर्क साम्पाङको रहेको छ क्या।
एउटा छ लुस हो, एउटा छ हो, सही हो, यस हो। एउटा कुरा के हुन्छ भने नि, मैले भनिहालेँ
विचार सिद्धान्त एजेन्डा अरूको भिजनै छैन, एजेन्डै छैन, कार्यक्रमै छैन। हामी प्रश्न छौँ, त्यही हिसाबले हामीसँग मिल्न आउने हो, हामी अरूसँग मिल्न जाने होइन भन्ने कुरा गर्नुभएको छ।
होइन, छुचुन्द्रो 100वटा आयो भने पनि हात्ती बन्दैन, हात्ती एक्लै काफी छ हलचल ल्याउन।
हो हो
र समुद्रमा चेपागाडा र भ्यागुताहरू हजारौँ मिले पनि व्हेलको स्पेस ओगट्न सक्दैनन्। तपाईँ भ्यागुता जस्तै धार्नी बनाउन विभिन्न चोचोमोचो मिलाएर काले काले मिलेर भाले खान गुटुटु हातमा झाप गर्दै 12 हाते पटुकी कसेर दौडिने कि तपाईँ एक्लै व्हेल बन्ने प्रयत्न गर्ने? मलाई लाग्छ व्हेलवादी सिद्धान्तमा जानुपर्छ। हर्क साम्पाङज्यू जानुभएको छ, यो आत्मविश्वासलाई चाहिँ सलाम छ। उहाँले चाहेको भए ए दुर्गा प्रसाई, रवि लामिछाने, यहाँ त्यहाँ फलाना तिलाना ढिस्काना भनेर उहाँले सबैसँग चोचोमोचो मिलाउन सक्नुहुन्थ्यो। त्यो नगर्ने, बरु एक्लै आफूलाई प्रमाणित गर्ने भन्ने उहाँको कठोर र गम्भीर आत्मविश्वास भनेको एउटा नेताको इस्पाती फलामे आत्मविश्वास हो। यो आत्मविश्वासले नै दललाई माथि पुर्याउँछ र व्यक्तिलाई पनि तिखार्छ, निखार्छ।
हजुर, अब अलिकति विषयान्तर गरौँ। जस्तो सरकार, अन्तरिम सरकारको प्रधानमन्त्रीमा अहिले सुशीला कार्की हुनुहुन्छ। झन्डै 3 महिना पछाडि जेनजी आन्दोलन भयो, 23 र 24 गते घट्यो।
हजुर,
त्यो आन्दोलन पछाडि 3 महिना पछाडि सरकार र जेनजीको एक समूह भनौँ कतिपय असन्तुष्ट छन्। केही दिन अगाडि मात्रै 23वटा जेनजी समूहले राष्ट्रपति रामचन्द्र पौडेललाई भेटेर यो सरकारले जेनजीको माग र मर्म अनुसार काम गरेन भनेर प्रधानमन्त्री सुशीला कार्कीलाई फिर्ता बोलाउन आग्रह गर्दै ज्ञापन पत्र पनि बुझाएको थियो। धेरै जेनजीहरू समूह छ, तर बुधबार हिजो चाहिँ केही जेनजी समूह र सरकारबीच 10 बुँदे सम्झौता पनि भयो। सरकारले जेनजी आन्दोलनलाई आफ्नो स्वामित्वमा पनि लियो। 10 बुँदे सहमति कतिपयले फेरि असन्तुष्टि जनाएर त्यहीँ च्यात्ने काम पनि गरे। त्यहाँ फेरि को कोसँग अब कोरिया भएको मान्छे चाहिँ यता आएर यो जेनजी आन्दोलनको अपनत्व लिन खोज्यो। हिजो आन्दोलनै नगरेका मान्छेहरू आज जेनजी जेनजी भन्दै सिंहदरबार प्रवेश गरेर होइन वार्तामा बार्गेनिङ गरिरहेका छन् भन्ने कुराहरू आइरहेछ। त्यही बिचमा फेरि सुधन गुरुङ चाहिँ मेरो जेठो छोरो हो भनेर प्रधानमन्त्री बोलेको अभिव्यक्ति पनि चर्चामा आएको छ। यसलाई कसरी हेर्नुभयो पुण्य सर?
पहिलो कुरो त उहाँले जेठो छोरो भन्नुभएछ। उहाँको एकमात्र पति दुर्गा सुवेदी हुनुहुन्छ र उहाँहरूको प्रेमको निशानीको रूपमा सिर्फ एउटा बाबु जन्मिएको छ र उहाँ हजुरआमा भइसक्नु भएको छ, नाति या नातिनी के छ। अनि उहाँहरू अहिले विदेशमा सुविधा सम्पन्न जीवनमा हुनुहुन्छ, उहाँको सुपुत्र भन्ने सुन्या हुँ। सुदन गुरुङ चाहिँ कहिलेको छोरो रहेछ, अब एकचोटि मैले उहाँसँग भेटेर बुझाउँला, अथवा मलाई थाहा नभए हुनसक्छ।
होइन, आन्दोलनको जेठो छोरो हो भन्न खोजे हो कि? हुन त उहाँ आन्दोलनमा त पानी बाँड्दै हुनुहुन्थ्यो, के आन्दोलनको नेतृत्वकर्ता के को अगुवा हो?
त्यही त, अब
यो त संयोगवश हुन गयो।
परिस्थितिले उहाँलाई बनाए, कसरी पनि भन्छन् है फेरि।
यस्तो हो, उहाँकै भाषा टपक्क टिपेर सापटीमा आएर भन्छु, जेठो छोरोलाई वैधानिकता दिन, जेठो छोरो सुदन गुरुङ मात्रै जेनजीको मुखिया हो भन्ने प्रमाणित गर्न यो सब पापड बेल्न उहाँले कति मेहनत गर्नुभएको छ हेर्नु त। नक्कली जेनजीहरूको मुखिया सुदन गुरुङ नै जेनजी हो भनेर त्यसलाई लेजिटिमाइज गर्न माओवादीलाई सँग राज्यले गरेको सम्झौता कम्प्रिहेन्सिभ पिस एकर्ड जस्तै ठ्याक्क सम्झौता गरे। यसको मतलब चाहिँ जेनजीको नाउँमा जति पनि विध्वंस गर्ने आपराधिक गिरोह छ त्यसलाई बचाउन पनि हुनसक्छ भन्ने कुरा आएको छ। जसरी 63 पछि माओवादीको 7 खत माफी भयो, हुन त अदालतले माफ गरेन।
हो
तपाईँ यति कुरा थाहा पाउनु कि सुशीला कार्कीज्यूलाई अहिले होस छैन, उहाँ के गर्दै हुनुहुन्छ भन्ने। किनभने जब हितेन्द्र देवलाई नेपाल विद्युत प्राधिकरणमा रेजिस्ट्रेट गर्यो होइन, पुनर्बहाली गरिसकेपछि अब यो एउटा ट्रेलर हो, यही वेबाट गएर यो त केवल कास्टिङ हो, फिल्म इन्डिङ चाहिँ संसद पुनर्स्थापनामा होला।
हो, पुनर्बहाली गरियो।
मलाई यहीँबाट लखेट्लान्, मलाई नै यहाँबाट अवैध करार गर्लान्, किनभने यो सरकार पुग्न पुच्छरको हो, न हलो न धुरीको बलो, यसको संवैधानिक जग पनि छैन। त्यसकारण जुनसुकै सबै अदालतबाट घोक्रे ठ्याक लगाइनु अगाडिको यो अन्तिम ठसठसी कनाई हो जस्तो लाग्छ।
ए यो सम्झौता कुनै
यसको वैधानिक छैन, यो सरकारै अवैध जगमा उभिया छ।
त्यसले महत्त्व राख्दैन। केही सम्झौता त त्यही च्यात्ने पनि भयो, प्रधानमन्त्रीको अगाडि सम्झौता पत्र च्यातियो।
यो सुशीला कार्कीको सरकार हेर्नु, सुशीला कार्कीले उहाँलाई छोरो भन्नुको पछाडि राजनीतिक छोरो भने होला होइन,
हो होइन, आन्दोलनको हर्ताकर्ता नेतृत्वकर्ता भन्नु।
उहाँहरू जुन एउटै घाटको पानी खानुहुन्छ र जुन अन्तर्राष्ट्रिय शक्ति केन्द्रले सुशीला कार्कीलाई त्यहाँ पुऱ्यायो त्यही अन्तर्राष्ट्रिय शक्ति केन्द्रको इसारामा उहाँले छोरो भनेको हुनसक्छ। अब सुदन गुरुङ अहिले टार्गेटमा पनि छन्, तपाईँ याद गर्नुहोला, नयाँ सरकार आयो भने पहिलो नम्बरमा पुर्जी काटिने उहाँलाई नै हो। त्यस कारणले गर्दाखेरि अब जेनजी भाइ बहिनी, असली जेनजी भाइ बहिनीहरूले बुद्धवादी तरिकाले कुल माइन्डले सोच्नु पर्यो। संसद पुनर्स्थापना भयो भने के गर्ने, what is to be done, what is the next, के प्लान छ तपाईँहरूको?
हो
के चुपचाप शेरबहादुर देउवालाई फुल लिएर जाने अनि स्वीकार्ने? हिजो शेरबहादुर देउवालाई धुत्कार्नुभयो।
होइन, कतिपयले यो सरकार टपल डाउन भयो भने तपाईँले भने जस्तै कुनै न कुनै कारण ढल्यो भने गोलमेज सम्मेलनबाट अहिले हर्क साम्पाङको जसरी क्रेज बढिरहेको छ, उहाँ नै प्रधानमन्त्री बन्न सक्ने सम्भावना छ पनि भन्ने कुराहरू आइरहेको।
अब हुलचालले विगतमा सरकार बनाएको थियो भने अब हुलचालले त म भन्दिनँ, गोलमेज सम्मेलन गर्नु पर्यो। हेर्नुहोस्, अब हुलचालले बनाएको सरकारको प्रतिक्रियामा अर्को हुलचालले सरकार पनि आउन सक्छ, यो त ठेगान भएन नि त। भोलि 1 लाख मान्छे जुम मिटिङमा जोडिएर हर्क साम्पाङलाई हामी प्रधानमन्त्री मान्छौँ भन्यो भने नाकको चालले रामचन्द्र पौडेलज्यू राष्ट्रपतिज्यूले फेरि नयाँ सरकारको शपथ गराउने कि नगराउने, याद गर्नुहोला। यो त बाध्यता, नैतिक बाध्यता, राजनीतिक बाध्यता होला, त्यसलाई पनि डक्ट्रिन अफ नेसेसिटी भन्नु पर्ला। पहिला पनि घपलाबाजी भएकै हो। त्यस कारणले बालेन शाहले अङ्गुर अमिलोको नीति अपनाए। एउटा यस्तो अभिशप्त फ्याउरो जसले अङ्गुर टिपेर खान खोज्यो, असफल भएपछि सबैले बिल्ला गरेपछि के हाँस्छौ, त्यो अङ्गुर अमिलो थियो त्यसकारण मैले खाइनँ भनेछ। बालेन शाहले अङ्गुर अमिलोको नीति अपनाएर नपाएको प्रधानमन्त्रीलाई मैले किस्तीमा ल्याएर सजाएर दिँदा पनि लात हानी भनेर भनेका छन्, जनता झुक्क्याएका छन्। त्यो अवस्था होइन। अब दुईटा कुरा हो, संसद पुनर्स्थापनालाई अस्वीकार गरेर अन्तरिम संसदसहित अन्तरिम सरकारको माग गर्दै गोलमेज सम्मेलन गरेर हर्क साम्पाङज्यू जस्तो पात्रलाई सरकारको मुखियाको रूपमा, सरकारको हर्ताकर्ताको रूपमा सुशीला कार्कीको ठाउँमा बनाउन नै सकियो। किनभने म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु भन्ने बाहेक उहाँले सोच्नु भएको छैन। हेर्नुहोस्, मैले हर्क साम्पाङज्यूलाई चन्द्रशेखरको आत्मविश्वाससँग तुलना गर्छु कि चन्द्रशेखरले के भन्नुहुन्थ्यो भने म बने प्रधानमन्त्री बन्छु नत्र क्याबिनेट मन्त्री खान्न भन्नु हो।
ए
मोरारजी देसाईको क्याबिनेटमा उहाँलाई विदेश मन्त्री दिएको, उहाँले प्रेमपूर्वक अस्वीकार गरेको हुनाले अटल बिहारी वाजपेयीको झोलीमा त्यो पर्यो होइन। जनता सरकार आयो नि त जनता दलको, इन्दिरा गान्धी हटाएर।
हो हो
हर्क साम्पाङज्यूको आत्मविश्वास हेर्नुहोस् त, सायद म भए प्रधानमन्त्री नै हुन्छु, मलाई यो दायाँमा अब क्याबिनेटको पनि मोह भएन भनेरै होला, हाम्रो पार्टीबाट सांसद हुने कोही पनि मन्त्री हुँदैनन् भनेर उहाँले भनिदिइसक्नुभयो त।
हो हो
त्यो भनेको मतलब भोलि म सांसद भएँ भने नि म मन्त्री खान्न, नाते मन्त्री, यस्ता त ऐरे गैरे भैरे तत्तु खैरे कुडा करकर झार पत्कर सबै मन्त्री भए, अब मलाई मन्त्रीको मोह छैन भने अब उहाँले भए म प्रधानमन्त्री हुन्छु भन्ने छ र म प्रधानमन्त्री हुन्छु भन्ने आत्मविश्वास लिएको हर्क साम्पाङलाई अस्ति नबनाएर एउटा भुल भयो भन्ने हर्क साम्पाङज्यू पक्षधरहरूको दाबी छ।
हो हो हो
अब यहाँनिर जेनजीले पनि नयाँ किसिमको आन्दोलन गरेर गोलमेज सम्मेलन गर्ने, अन्तरिम संविधान बनाउने, प्रमुख कार्यकारीको चुनाव गर्ने गरी हर्क साम्पाङज्यूलाई त्यो ठाउँ बसाए भइगयो नि, के को गनगन खनखन
हो, ए त्यो परिस्थिति नआउला भन्न सकिँदैन पनि।
नआउला भन्न सकिँदैन। सुशीला कार्की प्रधानमन्त्री हुँदा उहाँ हुन सक्नुहुन्न, बरु सुशीला कार्कीभन्दा कम्फर्ट जोनमा त तपाईँ हामी उहाँ हुनुहुन्छ। कसरी म भन्दैछु तपाईँलाई भने सुशीला कार्कीलाई त एउटा प्रतिबन्धात्मक कुरो छ नि त संविधानमा।
हो
प्रधान न्यायाधीश भइसकेको व्यक्तिले राजकीय पद लिनको लागि अयोग्य हुने, सिर्फ राष्ट्रिय मानवाधिकार आयोगमा मात्रै नियुक्तिको लागि उपयुक्त हुने भन्ने प्रावधानको कारण तपाईँ हामीभन्दा पनि उहाँ रिस्क जोनमा हुनुहुन्छ। प्रधानमन्त्रीको लागि बरु तपाईँ हामी योग्य छौँ, उहाँ योग्य हुनुहुन्न, किनभने उहाँ प्रतिनिधि सभा सदस्य होइन। त्यो भएको हुनाले राजनीतिमा everything is possible, nothing is impossible भन्छ, ठिक छ।
हजुर। अब अहिले अर्को विषय कुराकानी गरौँ। अब नेकपा एमालेको महाधिवेशन केही दिन पछाडि हुँदैछ, एक दुई दिन मात्रै बाँकी छ होइन? तपाईँसँग बिहिबार मैले संवाद गर्दैछु, आज मङ्सिरको 25 गते हो, पर्सि हुँदैछ।
पर्सि हुँदैछ सल्लाहकारी भयो।
अब त्यसपछि झन्डै एक महिना पछाडि पुसमा फेरि नेपाली कङ्ग्रेसको महाधिवेशन हुँदैछ। तर अहिलेकै बालवाला भारतीय गृहमन्त्री अमित शाह, श्री अमित शाहको अब स्वकीय सचिव भइसकेको मान्छे सन्दीप राणालाई चाहिँ काङ्ग्रेसले महाधिवेशन प्रतिनिधि बनाएर त्यहाँ निर्वाचन पनि लडाउने भन्ने हिसाबले कङ्ग्रेसले अब आगामी चुनावमा यो पाल्पा क्षेत्रबाट लडाउने भन्ने कुरा पनि बाहिर निर्णय भएको भनेर आएको छ। भारतमा स्वकीय सचिव भइसकेको, गृहमन्त्रीको स्वकीय सचिव भइसकेको मान्छेलाई काङ्ग्रेसले, नेपाली काङ्ग्रेसले उठाउँदैछ भन्ने विषयले गम्भीर राष्ट्रियताको प्रश्न उठेको छ भन्ने छ। कसरी हेर्नु भएको छ तपाईँ?
अब काङ्ग्रेस सबभन्दा कुख्यात रूपमा स्ट्यान्ड गरेको भनेकै राष्ट्रघाती जग भयो। देशको हजारौँ हेक्टर जमिन मिचिँदा ओठमा भोटे तालजा ठोक्ने र राष्ट्रियताभन्दा प्रजातन्त्र लोकतन्त्र ठुलो ठान्ने नेपाली काङ्ग्रेसले राष्ट्रियताको मामिलामा गर्दै आएको गडबडीकै एउटा निरन्तरता हो। सन्दीप राणालाई पाल्पाको निर्वाचन क्षेत्रबाट एकल सिफारिस। अब यसको मतलब सन्दीप राणा नै त्यहाँ उम्मेदवार हुनेछन्, जिते भने सांसद हुनेछन् र सांसद भएछन् भने मन्त्रीको लागि पनि योग्य मानिनेछन्।
हो।
अब सांसद भएपछि उहाँलाई मन्त्रीमा रोकिन नसकिने भइयो, किनभने उहाँ त सर्वशक्तिमान भनिन्छ, मोदीको चाणक्य मानिएका second in command Amit Shah अहिलेका भारतीय गृहमन्त्रीको पिए बसेको मान्छे, जेएनयु हुँदै भारतीयहरूसँग एकदम सुमधुर सम्बन्ध बनाएको मान्छे। त्यस कारणले गर्दाखेरि सन्दीप राणालाई त्यहाँ सिफारिस गर्दा काङ्ग्रेसका स्थानीय नेता, जिल्ला नेता, केन्द्रीय नेता रोएका छन्, जसले राष्ट्रलाई माया गर्छन्। हुन त 33 साल अगाडिको बीपी कोइरालाको चिन्तनमा पनि शङ्का गर्न सकिन्छ। सर्च लाइटमा 1947मा एउटा अपिल प्रकाशित भएको छ, नेपालमा लोकतान्त्रिक आन्दोलन गर्नु पर्यो भन्ने बीपीको डाक्टर ईश्वर बरालले सर्च लाइटमा त्यो अपिल पुर्याउनु भएको थियो। त्यसमा स्पष्ट रूपमा अखिल भारत नेपाली राष्ट्रिय काङ्ग्रेसको नेताको रूपमा बीपीले के भन्नुभएको रहेछ भने नेपाल पनि भारतीय सभ्यताकै एउटा अंश हो, भारतीय महाभारत सभ्यताकै एउटा जारी रूप हो भनेपछि 33 साल अगाडि इन्दिरा गान्धीको लात र राजाको हात अगाडिका बीपीको चिन्तन भने त्यस्तै गोलमाल रहेछ।
ए हो।
हो, त्यस्तै स्कुलिङमा आएको हुनाले गगन थापालाई एमसिसी प्यारो हो, सीमा मिचिँदा बोल्दैनन्। त्यही भएर काङ्ग्रेसको राष्ट्रघाती कुकर्म नाङ्गिँदैछ र प्रतिनिधि सभामा यस्तो पात्रलाई पठाउन खोज्दैछ जसले देशको महत्त्वपूर्ण सूचनाहरू विदेशीलाई सप्लाई गर्न सक्छ। त्यसकारण यसलाई हामी कठोर शब्दमा निन्दा भर्सना गर्नुपर्छ।
भनेपछि यो कुरा चाहिँ राष्ट्रियताको विषय पनि हो होइन?
घनघोर आपत्तिजनक विषय हो र यस विषयमा हर्क साम्पाङज्यूले पनि बोल्नुपर्छ, बोल्नुहुन्छ।
हजुर। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन भक्तपुरको सल्लाहगारीमा हुँदैछ पर्सि 27 गतेबाट 29 गतेसम्म। के छ यसको बारेमा के भन्नुहुन्छ तपाईँ?
अब लोकतान्त्रिक सिस्टममा लोकतान्त्रिक दलहरूको आवधिक महाधिवेशन हुन्छ। 5 वर्ष पुगिसकेछ, 73 सालमा गरेको, महिनाले चाहिँ केही समय बाँकी होला, नभए यही वर्षभित्र महाधिवेशन गर्नुपर्ने आवश्यकता बाध्यता नेपाली काङ्ग्रेसमा पनि छ, नेकपा एमालेलाई पनि छ। नेकपा एमालेको अब महाधिवेशन त घर सङ्घारमै टेकिसक्यो, पर्सि हुँदैछ। आज तपाईँले यो भिडियो नेकपा एमाले अब आज यो भिडियो खिच्दा आज भनी मैले, आज भन्नुको मतलब भोलि छाडी पर्सि होइन।
नेकपा एमालेको, नेपाली काङ्ग्रेस। हो
तपाईँले आज मसँग 25 गते संवाद गर्दै हुनुहुन्छ, 27 गते अब भक्तपुरको सल्लाहगारीमा देशभित्रका विदेशमा रहेका शक्तिहरूलाई पाहुनाको रूपमा डाकिएको छ, राजनीतिक शक्तिलाई।
हो।
देशमा रहेका राष्ट्रिय पार्टी सबैलाई निमन्त्रणा छ। त्यहाँ केपी शर्मा ओलीज्यूले के बोल्नुहुन्छ अनुमान लगाउन सकिन्छ।
तपाईँ पनि त्यहाँ पुग्नुहुन्छ होइन?
अब पुष्पकमल दाहाल जानुहुन्छ, शुभकामना दिन मेरो विचारमा। शेरबहादुर देउवा जानुहुन्छ, रवि लामिछानेको प्रतिनिधि जानुहुन्छ भन्ने बित्तिकै अब हर्क साम्पाङज्यूलाई पनि बोलाइदिए भए हुन्थ्यो होइन।
होइन, कसले जित्ला त महाधिवेशनमा अध्यक्षमा? ईश्वर पोखरेल लड्नु भएको छ,
त्यसैले जित्छ जसले बढी भोट पाउँछ।
त्यो नै हो होइन। अब राजसभाको विषयमा के भन्नुहुन्छ? राजसभाकोमा पनि प्रवेश गर्नेहरूको लाइन लागेको भन्ने कुराहरू आइरहेछ। केही मान्छेहरू अहिले पनि प्रवेश गरिरहेछन्, आज पनि प्रवेश गरे केही।
रासोपाले जोपा तेला छिराउँदा एउटा कुरा ध्यान दियोस्, छिर्नेहरूप्रति मेरो गुनासो छैन। बढी एकदमै हल्दी मेहन्दी के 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 भन्दै बलिउडे शैलीमा फिल्मी शैलीमा विवाह गर्नेको डिभोर्स चाँडो भएको छ होइन। अब यो नयाँ जोगीले बढी खरानी गर्छ। कागले मयुरको प्वाख लगायो भन्दैमा त्यो मयुर हुँदैन। जब का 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 गरेर कराउँछ प्वाख खस्ने तीव्र सम्भावना हुन्छ होइन। आज 5जना लिएर छिरेकाले भोलि 500जना भाँडेर पार्टी सत्यानाश नगरून्, यो कुरा ख्याल गर्नुपर्छ। र वास्तवमा अब विभिन्न मोहले गर्दा मान्छे गएका छन्। अब पस्ने सबैलाई लाग्दो हो, अब म त स्योर मन्त्री हो, सांसद हो, तर मन्त्री सांसद प्रधानमन्त्री हुने सौभाग्य कमैले प्राप्त गर्छन्
होइन, कतिपयको त व्यवसाय डुबेका छन् राजनीतिमा लागेर, पैसै सकिया छ।
होइन। राजनीतिमा व्यवसाय बनाएपछि त्यस्तै हुन्छ, व्यवसाय बनाउने होइन नि। राजनीति भनेको त देश र जनताको रूपान्तरण गर्ने एउटा महान माध्यम हो। ठिक छ, रासोपालाई हामीले किन कन्डेम गर्नु, राम्रै छ, अगाडि बढोस् होइन।
हो हो
रवि लामिछानेलाई उन्मुक्ति हुने बाटो मिलोस्। कुलमानजीको पनि किन निन्दा भर्सना गर्नु?
हो हो
कुलमानजीका केही कमी कमजोरी भए त्यसलाई सुधार्न आउने बाटो बनाइदिउँ होइन।
हो हो हो।
कुलमानजीले पनि उज्यालोमा अँध्यारोको समुद्रमा डुबेको नेपाललाई लोडसेडिङ मुक्त गर्ने योगदान गर्नुभयो। एमसिसी बोर्डमा, एमसिए बोर्डमा बसेको भने त पदेन सदस्य हुन्थ्यो, उहाँ बस्नुभयो, त्यो बेग्लै कुरा हो। खैर, यहाँनिर हर्क साम्पाङज्यूलाई स्पेसल शुभकामना छ, अगाडि बढ्नुहोस्। का कराउँदै गर्छ, पिँडा सुक्दै गर्छ, कुकुर बोक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, इम्टी भ्यासेल लाउडर मोर, भोक्टी कुकुरले टोक्दैन। जसले जे जे भन्छन् भनुन्, तपाईँ आफ्नो सुर नछोड्नुहोस्। गिटार समाएर गुइठे भन्दै विरोधीको झाको झार्न पनि नछोड्नुहोस्। तपाईँले जे सही अप्नाउनु भएको छ अहिलेको लागि मान्छेले त्यसलाई ए के हो भनेर हेर्लान्, पछि त्यो आइडियल सिग्नेचर स्टेटमेन्ट हुनेछ, सिग्नेचर पोसाक ड्रेसअप हुनेछ, तपाईँलाई फलो गर्नेछन्। तपाईँले ढुङ्गा पनि बोकिरहनुपर्छ, तपाईँले झ्याबल पनि उठाउनुपर्छ, गुइठे भनेर पनि भन्नुपर्छ। तपाईँले अहिले गरेका सबै काम मौलिक हुन्, तिनीलाई निरन्तरता दिनुहोस्।
अर्ग्यानिक हो त्यसो भए त।
अर्ग्यानिक हो, आत्मविश्वास देखाउनुहोस्। तपाईँलाई 20वटा स्ट्याटस लेख्न मन लाग्छ, लेख्नुहोस्, त्यो तपाईँको कुरा हो, तपाईँको हात जगन्नाथ, कसैले तपाईँको मोबाइल खोज्न सक्छ? तपाईँलाई मनमा लागेको कुरा लेख्नुहोस्, किनभने तपाईँले कसैको छोरी चेली ताकेको छैन, कसैको घरबार बिगारेको छैन। हिजो तपाईँलाई नक्कली माओवादी भनेर धरानमा चन्दा आतङ्क मचाएको भनेर लेख्ने त्यही हिमाल पत्रिका आज तपाईँको गुणगान गाउँछ भोलि, हेर्नु होला। यस्तो हो क्या कुरा। तपाईँलाई पास्टर पादरी भन्नेहरू अहिले तपाईँको पछाडि आएका छन् कि छैनन्? समय त्यस्तो हुन्छ। त्यसकारण कसले के भन्छ, कसले के डम्फो बजाउँछ छोड्नुहोस्, तपाईँ आफ्नो लयमा निरन्तर आफ्नो मौलिकतामा अगाडि बढ्नुहोस्।
होइन, तपाईँ जस्तो मान्छेले हर्क साम्पाङलाई उचाल्नु भयो कि के गर्न खोज्नु भयो?
किन उचाल्नु? मैले जे हो त्यो रियालिटी भने, मौलिकता गुमाउनु हुँदैन कि। म जसरी पुरानै जोस जाँगरमा बोल्छु, मलाई पनि यो गर्नु ऊ गर्नु, यो सुधार्नु ऊ सुधार्नु भन्छन्। ए बाबा, मेरो बाणीले कसैलाई सुइरो चाहिँ घोपेको छैन, कसैको छोरी चेली ताकेको छैन, बरु गरिब दुखी रोगी असहायलाई 30 लाख मद्दत गरेर हिँडेको छु। मैले मेरो शैली किन बदलाउँ? यसलाई निरन्तरता दिन्छु म।
हर्क साम्पाङ आफैले भन्नुभएको छ कि मेरो कुरा सुरुमा टर्रो लाग्छ, तितो लाग्छ, पछि मान्छेहरूले बिस्तारै बुझेपछि ओहो हर्क साम्पाङले भनेको सही रहेछ भन्ने लाइनमा आउँछन् भने जस्तै तपाईँले त्यही भन्नु खोज्नु भयो पुनः।
सही हो। होइन, उहाँको त प्राय सबै कुरा मलाई मनपर्छ होइन। उहाँले गिटार बजाएर गाएको पनि मलाई राम्रो लाग्छ, उहाँले बोलेको पनि मिठो लाग्छ। त्यसकारण मेरो तर्फबाट उहाँलाई सलामै सलाम।
हो। अरू के छ राष्ट्रिय राजनीति अब कसरी अगाडि बढाउनु अन्त्यमा?
अब राष्ट्रिय राजनीतिमा यो जसरी बिस्तारै अघि तपाईँले इन्टरभ्यू गर्दा यो लाइटै बाल्नु पर्दैन थियो, डिम लाइट भए पनि उज्यालै थियो। अब बिस्तारै बत्ती बाल्दा पनि नपुग्ने हो। त्यसकारण इन्टरभ्यू खत्तम गरौँ, राष्ट्रिय राजनीतिलाई पछाडि फर्केर हेरौँला। Thank you.
हस्।